आथा मम्मी नकुट्नु।
भने त काम चल्यो त जम्छ।
ए पार्वती, तैँले किन छोरीलाई थाममा बाँधेर पिट्या? ए पार्वती, अब घरमा बसिराखेर भएन, घरको व्यवहार ठुलो छ।
हजुर,
अब छोरीहरू दुई दुईवटा छन्, पढाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, लाउन दिनु पर्यो, खान दिनु पर्यो। अब म सहर काम गर्न हिँडेँ, तैँले घरमा राम्रोसँग हेरविचार गर्नु, दुइटै छोरीहरूलाई राम्रोसँग समान व्यवहार गर्नु, अनि त्यहाँबाट विद्यालय पनि समयमै पठाउनु।
तिमीले चिन्तै लिन पर्दैन नि बुढा, मैले सौताको छोरी भए नि आफ्नै छोरी सरह समान व्यवहार गरेको छु। तिमीले पिर मार्न पर्दैन, तिमी ढुक्क भएर जाऊ। मैले घर व्यवहार हेर्ने सबै यहाँ तारतम्य मिलाउला। तिमीले बरु बेलामा पैसा चाहिँ पठाउनु नि मलाई।
अब म हिँडेँ, घरमा काहीँ कतै केही कतै मैले नराम्रो नसुन्न नपरोस् है त।
तिमी ढुक्क भएर जाऊ बुढा।
ल।
ल छोरी, धेरै पढ्ने ठुलो मान्छे हो नि, ल ल राम्रोसँग पढेर आऊ ल, ज्ञानी हुनुपर्छ छोरी। किताबै यता छ, ल जुत्ता लाऊ अनि राम्रोसँग जाऊ।
हस् मम्मी।
होइन त कता
स्कुल हिँडे मम्मी।
स्कुल सिस्कुल अब जाने होइन, स्कुल गयो भने घरमा कसले काम गर्छ? तँलाई स्कुल जाने रे, अब घाँस काट्नु पर्यो, भकारो सोर्नु पर्यो, जुठा भाँडा माझ्नु पर्यो, त्यो भाइ बहिनीको लुगा धुनु पर्यो। स्कुल जानु पर्दैन, खुरुक्क भित्र लगाएर राख्छ ब्याग।
बाबाले त स्कुल पठाउनु भन्नुभएको थियो त।
त्यो तेरो बाउ छन्जेल मात्रै हो, जानु पर्दैन स्कुल। कि बाउसँग पढ्ने भयो, बाउसँगै जानु पर्थ्यो। यहाँ त काम गरेर बस्नुपर्छ, स्कुल जाने होइन। अब खुरुक्क भित्र घाँस काट्न जानुपर्छ नि फेरि। कति न पढ्ने भयो कि सौताको छोरीलाई पढाएर मलाई केही न केही, मलाई भोलि के गर्ने हो र? यसलाई मुइले जाने हो। ए उहाँ गोठा वस्तु कराएर बस्न दिएका छैनन्, यसले लुगा फेर्न कति बेर लागिरहेछ यसलाई। ऊ त्यहाँ हैसियत नाम राख, खुरुक्क घाँस काटेर लिएर आइज घरि। घाँस काटेर आएपछि यहाँ लुगा पनि धुनुपर्छ नि, धेरै ढिला गर्ने होइन।
होइन, मेरो दिमाग पनि कस्तो, अब त्यत्रो हिँडेर गाडी चढ्ने बाटोसम्म 2 घन्टा हिँडेर गएँ, सहकारीको किस्ता हाल्न पर्ने थियो, घरमा पैसा राखिराखेको थिएँ, लिएर जानै बिर्सिएछ। अब सहकारीले नलगेदेखि जरिवाना ठोकिहाल्छ, अब फेरि घर गएर फर्केर जान पर्ने भयो। के चाहिँ गर्ने होला, अब नगई भएन, जानै पर्यो नि, अझै 1 घन्टा लाग्छ घर जानलाई।
होइन, एक भारी घाँस काट्न पठाएको मान्छे 3-4 घन्टा भइसक्यो अहिलेसम्म आउँदिन। उहाँ गोठा बस्तुले कराएर उहाँ गोठै उचाल्न आँटिसके। कहाँ चाहिँ गएको होले? होइन त एक भारी घाँस काटेर आउन पनि 3 घन्टा 4 घन्टा लाग्छ त, कति बेर लाग्यो?
मम्मी पेट दुखेर घाँस काट्नै सकिनँ, भोक लागेर हो कि केही खान दिनु न।
हेर हेर यसको बाना, काम गर्न परेपछि यसलाई अनेक थरी हुन्छ, यसलाई त मैले जाने हो। त धेरै आजभोलि मातेर
मम्मी नबान्नु न मलाई।
मलाई यसले त मलाई साह्रै हेपिछ त, काम पनि एउटा केही ढङ्गले गर्ने होइन, केही ढङ्गले गर्ने होइन। ल अहिले त किन के
मम्मी नकुट्नु न। कुट्नु न।
भने त काम चल्यो त जम्छ।
आथा मम्मी नकुट्नु।
ए पार्वती, तैँले किन छोरीलाई थाममा बाँधेर पिट्या?
ओहो बुढा, तिमी त बाटो बाटो फर्केछौ त।
अनि किन पिट्या त्यसलाई?
यसलाई मैले स्कुल जा भनेर मरिगए टेरिन के बुढा, त्यही भएर त पिट्या नि।
स्कुल नगएको भनेर पिट्या हो त छोरी तँलाई?
होइन, मम्मीले मलाई स्कुल जानै दिनु भएन, घाँस काट्न पठाउनु भयो, घाँस काटेर आउँदा ढिला भएर त्यही भएर कुट्नु भएको।
होइन होइन बुढा, यसको कुरा पत्याउनै पर्दैन। मैले स्कुल जा भनेर मरिगए टेरिन।
नचाहिने कुरो गर्छिस्, कहिले बच्चाले चाहिँ झुटो कुरो बोल्छन्, झन् चाहिँ घरमा राम्रोसँग हेरविचार गर, सौतिनी छोरीलाई हेला नगर भनेर तेरो जिम्मा लाएर चाहिँ छोरीलाई जिम्मा लाएर म सहर काम गर्न जान्छु भनेर गएको, बाटो हेर्दाखेरि म सहकारीको पैसा चाहिँ तिर्न लान बिर्सिएछ र तिर्न पर्ने भएर फर्केर लिन आएको। म एकछिन 2 घन्टा 3 घन्टा घर नहुँदाखेरि छोरीलाई थानमा बाँधेर पिट्न थालिसकेछ है। अब त नि छोरा छोरीलाई यस्तै गर्छिस्, छोरीलाई यस्तै गर्छिस् भने जेठी स्वास्नी पहिले हिँडेर नि केही भएन, यसको मम्मी पहिले हिँडेर नि केही भएन, तँ नि यहाँ घरमा बस्नु पर्दैन, बाटो लाए हुन्छ, मेरो छोरीहरू मै पालेर बस्छु। तँलाई छोरीलाई त्यसरी पिट्छन्?
त्यसो नभन न बुढा, मलाई माफ गरिदेऊ। मैले सौतिन छोरी भन्दा सौतिनी आमाको व्यवहार गरेँ, अबदेखि म त्यस्तो कहिल्यै गर्दिनँ, दुइटै छोरी बराबर गर्छु, मलाई माफ गरिदेऊ ल बुढा।
अब तैँले अब आइन्दा केही यस्तो सुन्यो भने तँलाई यो घरको ढोका सधैँको लागि बन्द हुन्छ नि, फेरि विचार गर। तँलाई छोरीलाई पढ्न पठाउनु पर्ने ठाउँमा यत्रो कलिलो बच्चालाई पढ्न पठाएको छैन, थाममा बाँधेको छ, घाँस काट्न पठाएको छ, जान त घाँस काट्न, तेरो हात खुट्टा सधैँ भएको मान्छे बच्चालाई घाँस काट्न पठाउँछन्? ल जा भित्र गएर काम गरेर बस। ल जाऊ छोरी जा।